एसिड आक्रमण गर्ने जो हुनुहुन्थ्यो उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
एकजना चाहिँ बाहिर निस्केको छ र एकजना चाहिँ भित्र छ। किनकि मेरो छटपट्टि र मेरो तल यसो मासु गर्दाखेरि, यसो छाला गर्दाखेरि मासु नै खसिरहेको थियो। त्यो चाहिँ पीडा म कसैलाई पनि नहोस् भन्न चाहन्छु। म जस्तो मुस्कान कसैलाई पनि नहोस्। किनकि म आफ्नो सपना लिएर अगाडि गइरहेको थिएँ र त्यसो सपनामा चाहिँ कसैको पनि रोकावट नहोस् भन्न चाहन्छु।
हजुर, अब पीडा त सबैको एउटै नै हो होइन। यहाँ चाहिँ 10,000 छ, यो चाहिँ तपाईँको पढाइको लागि है, जस अब उपचारको लागि त यतिले केही पनि हुँदैन है।
हजुर, हस्, हजुरलाई एकदमै धन्यवाद गर्न चाहन्छु।
यो रकम चाहिँ लिनु होला है, हुन्छ? हुन्छ,
यसले चाहिँ जे होस् मेरो औषधि चाहिँ किन्न पाइन्छ एक हप्ताको, म चाहिँ त्यो हजुरलाई एकदमै धन्यवाद गर्न चाहन्छु।
एकदम thank you so मच. ल यो 20,000 छ दिदी, यो लिनु है।
हजुर, thank you.
अनि
चोट हेरेर सोच हेरेर चाहिँ सजाय दिनु पर्यो,
वा
किनकि अब त्यो सोच हेर्नु कस्तो नराम्रो, हाम्रो जीवनभरिको लागि दाग हुन्छ नि, त्यही भएर चोट होइन सोच हेरेर चाहिँ सजाय दिनु पर्यो।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको कीर्तिपुर हस्पिटलमा छौँ। दर्शकवृन्द, यहाँ एकजना बहिनी पवित्रा कार्कीमाथि एसिड प्रहार भइसकेपछि उहाँको उपचार भइरहेको छ र साथमा मसँग भाग्य न्यौपाने हुनुहुन्छ, अत्यन्त समाजसेवी, सञ्चारकर्मी, साथी जस्तै मित्र, र साथमा हुनुहुन्छ मुस्कान खातुन, जो एक वर्ष झन्डै एक वर्ष हुन थाल्यो होला, म यहीँ आएर रिपोर्टिङ पनि गरेको थिएँ उहाँको, र उहाँमाथि पनि एसिड प्रहार भएको थियो र एसिड प्रहारपछि यति बेला उहाँ धेरै हदसम्म रिकभर भइरहनु भएको छ।
हजुर हजुर,
र आज मुस्कान खातुन यहाँ किन आउनु भएको छ भने पवित्रा बहिनीलाई हौसला दिनका लागि, र हामी पवित्रा बहिनीलाई भेट्नका लागि भित्रसम्म जानेछौँ। भित्र गएर हामी बोल्ने अथवा त्यहाँनिर भिडियो खिच्ने ती कुराहरू अनुमति छैन, तर पनि हामी पर्सनल्ली भेट्नेछौँ र मुस्कान खातुन बहिनीले पनि केही कुराहरू हौसलाका रूपमा उहाँलाई केही भन्नुहुनेछ। र साथमा मसँग हुनुहुन्छ उहाँको दिदी, जो पवित्रा कार्की हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ र दाई हुनुहुन्छ, र केही आर्थिक सहयोग युकेबाट ईशा गुरुङ दिदीले पठाउनु भएको केही आर्थिक सपोर्ट पनि लिएर भाग्य न्यौपाने सर आउनुभएको छ र हामीले त्यो रकम उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ।
हेर त्यही पनि भन्न चाहन्छु। र अब के कारणले चाहिँ एसिड प्रहार भयो त्यो विषयलाई नै हामी जोड्नेछौँ। एकचोटि सबैले भिडियो हेरिदिनु होला। नमस्कार, म भाग्य न्यौपाने। अहिले म कीर्तिपुर हस्पिटलमा आएको छु। एक हप्ता अगाडि नेपालमा एउटा यस्तो दुःखद घटना घट्यो, जुन घटना यहाँहरू सबैले फेसबुकमा सुनि पनि सक्नुभएको छ होला। 22 वर्षीय पवित्रा कार्कीमाथि एसिड प्रहार भयो, जुन एसिड प्रहार गर्नेको नाम चाहिँ मोहम्मद अलाम छ। र उहाँले के कारणले यो एसिड प्रहार भयो यसको बारेमा सबै कुराहरू त आइसके कि आएका छैनन् मिडियामा, यहाँहरूले धेरै भिडियोहरू हेरिसक्नु पनि भएको छ होला। आज म नानीको लागि चाहिँ युकेबाट ईशा गुरुङ दिदीले भाग्य भाइ त्यहाँ जानु न, नानीलाई भेट्नु, अवस्था के छ बुझ्नु भनेर भनिसकेपछि चाहिँ उहाँहरूलाई भेट्नको लागि आएको थिएँ। र अहिले चाहिँ नानीको अपरेसनको लागि पनि तयारी हुँदै र अहिले प्रशासनबाट र सबैबाट चाहिँ अहिले रोकिएको रहेछ इन्टरभ्यू नयाँ लिनको लागि चाहिँ। र नानीसँग भेटघाट गरेर मैले उहाँहरूको आफन्त दिदी दाई हुनुहुन्छ र एक वर्ष पनि भएको छैन अर्को नानी एसिड प्रहार भएको नानी जो मुस्कान नानी हुनुहुन्छ उहाँ पनि आउनुभएको छ। र अहिलेको अवस्था के छ भनेर म पहिले यता जान्छु है त। नमस्कार है, दिदीसँग जान्छु।
हजुर नमस्कार।
हजुरको बहिनी है, कति वर्षको हुनुहुन्थ्यो?
हजुर, 22 वर्ष।
22 वर्ष है।
हजुर,
बेलुका कहाँ जाँदाखेरि चाहिँ एसिड प्रहार भयो?
दही लिन भनेर निस्केको थियो, त्यस पछाडि अनि फर्केर आउँदाखेरि कोठा नजिकै चाहिँ मान्छेलाई कुराएर राखेर अर्को मान्छेलाई लगाएको रहेछ।
हजुर हजुर हजुर।
त्यस कारणले आउँदा आउँदै बाटोमा त्यसो भयो।
कस्तो जस्तै दही पसलबाट एसिड प्रहार भयो कि कहाँबाट भयो?
दही पसलबाट नै दही लिएर चाहिँ फर्किने अवस्थामा बाटोमा चाहिँ कोठा नजिकै उसले अब प्लान मिलाएर होला राखिसकेको रहेछ, नजिकै तल्लोपट्टि फर्केर बसेको रहेछ त्यो एसिड छ्याप्ने मान्छे चाहिँ।
हजुर
अनि बहिनी आउँदै गर्दाखेरि छ्यापेको रहेछ।
हजुर। ए, एसिड छ्याप्नेको नाम चाहिँ यो मोहम्मद अलाम हो,
होइन, त्यो लगाएको त्यसले अर्को मुना आलम हो कि के भन्ने हो अब त्यो।
लगाएको त्यस एसिड छ्याप्ने चाहिँ उहाँहरू पक्राउ हुनुहुन्छ।
हजुर हजुर, पक्राउ हुनुहुन्छ।
जस्तै आज नानीको अवस्था त मैले देखिसकेँ होइन, दर्शकहरूलाई पनि हामी जोड्न चाहन्छौँ कस्तो अवस्था छ अहिले उहाँको स्वास्थ्य अवस्था चाहिँ?
हजुर, स्वास्थ्य अवस्था गाह्रै छ, दुख्छ, पोल्छ, टन्किन्छ भन्छ होइन, गाह्रै गाह्रै छ।
हजुर, यो पार्टी त पुरै गएको रहेछ है।
अब अपरेसन पनि भएको छैन। हजुर, यो टाउकोदेखि नै हो, टाउकोदेखि यो पुरै गएको छ, यस्तो चिउडासम्म छ, घाँटीतिर छ अलिअलि छिटा।
हजुर हजुर, घाँटीतिर छ है। दाई हुनुहुन्छ र एक वर्ष पनि भएको छैन मुस्कान नानीलाई पनि एसिड प्रहार भयो है।
हजुर,
नानी हजुरको यो खोल्न मिल्छ?
हजुर मिल्छ।
जस्तै तपाईँ आज उहाँलाई भेट्न आउनुभएको छ है, तपाईँलाई चाहिँ कहाँ एसिड प्रहार भएको थियो?
हजुर, म चाहिँ बिहान पढ्न गइरहेको थिएँ, अनि पढ्न जाने क्रममा चाहिँ दुईवटा अपराधी जगमा एसिड लिएको थियो र जगको पानी हो भनेर खुवाउनु थियो। त्यो चाहिँ जगको पानी मैले नखाँदा चाहिँ मेरो मुखमा पुरा छरिदिएको। अनि म ब्याक गर्दाखेरि मेरो हातमा पनि दुवै हातमा लागेको छ र फेस र घाँटी र चेस्टमा पनि लागेको छ।
तपाईँको अहिलेको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले पनि मलाई हस्पिटल आउनुपर्छ हप्ताको 2 चोटि र अपरेसन चाहिँ मेरो 6-7 वर्षसम्म भइराखेको हुन्छ।
तपाईँको त्यो एसिड प्रहार भएको बेलामा चाहिँ इन्डियाबाट पनि धेरैले ट्विट गर्नुभएको थियो है?
हजुर, उहाँले चाहिँ मलाई मोटिभेट दिनको लागि क्विट गर्नुभएको थियो।
जस्तै शाहरुख खानहरू को को हुनुहुन्थ्यो है?
शाहरुख खान, अमिताभ बच्चन, वरुण धवन, कृति सोनाले उहाँले मोटिभेट दिनुभएको हुनुहुन्थ्यो मलाई र उहाँको मोटिभेटले चाहिँ होस् म धेरै अगाडि बढेँ।
हजुर। जस्तै नानी, जो एसिड प्रहार गर्नेलाई कारबाही कस्तो हुँदो रहेछ त?
एसिड प्रहार गर्ने तिनीहरूलाई चाहिँ जन्म कैदै हुनुपर्छ र एसिड बेच्न चाहिँ कारवाही गर्नुपर्छ र तिनीहरूले चाहिँ जे होस् जन्म कैदै हुनुपर्छ। हामी जस्तो मुस्कान चाहिँ कसैमाथि पनि नखोसियोस् म चाहिँ भन्न चाहन्छु। त्यो अपराधले एकदमै कडाभन्दा कडा सजाय दिनुपर्छ।
जस्तै उमेर कति वर्ष थियो तपाईँको?
म अहिले 15 लागेँ वैशाख 29 गते।
कति वर्ष? 14 वर्षकै उमेरमा
हजुर, 14 वर्षकै उमेरमा मसँग यस्तो घटना दुःखद। म अहिले खेल्ने पढ्ने उमेरमा म यति पीडा खपेर बसिरहेको छु।
तपाईँको है?
14 वर्षमा बालिकामा यति पीडा खपेर बसिरहेको छु।
जस्तै यहाँ 22 वर्षको अर्को तपाईँकै दिदी है, जो ओखलढुङ्गा है तपाईँहरूको घर, नानी काठमाडौँ के को लागि बस्नुभएको थियो?
हजुर, ओखलढुङ्गा। पढ्नको लागि बसेको थियो, पढ्नको लागि बसेको थियो।
पढ्न बस्नुभएको थियो?
अनि अब पढाइ खर्च नभएको कारणले चाहिँ अब यसो काम गरेर रोजगार गरेर चाहिँ 2-4 हजार बनाएर अनि पढ्नु पर्ला, फेरि पनि जोइन गर्नु पर्ला भनेर ग्याप बसेको थियो।
क्या बसेको है?
हजुर। अनि
जस्तै दाई हुनुहुन्छ, हजुरहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? बहिनीलाई जुन एसिड प्रहार
गाउँमा।
म ओखलढुङ्गा थिएँ, ओखलढुङ्गा गाउँमा थिएँ।
हुँदाको त ओखलढुङ्गा हुनुहुन्थ्यो है?
गाउँबाट
हजुर कहाँ हुनुहुन्थ्यो?
म त यहीँ थिएँ, बहिनी र मसँगै बसेको थियो।
घटना सुने
ए सँगै है?
हजुर।
तपाईँ गाउँमा हुनुहुन्थ्यो है?
म हजुर घटना
यो सुनेपछि आउनुभयो।
गाउँबाट मम्मी र रातारात गरेर गाडीमा आउनु।
सुनेपछि म मम्मीलाई लिएर ओखलढुङ्गाबाट आएको। यो घटनाको बारेमा वास्तविक जानकारी त अब मलाई छैन। म आएदेखि बिमारीको साथमा छु। रिपोर्टहरू चाहिँ अब सरकारले हामी गरिदिन्छौँ, उपचार गरिदिन्छौँ भनेर डक्टरहरूलाई पनि भन्नुभएको छ। उपचार मात्र गरेर भएन, दोषीलाई कारवाही कडाभन्दा कडा कारवाही हुनुपऱ्यो। अब यो एसिड काण्ड भनेको नेपालमा दोहोरिँदै दोहोरिँदै गएको छ।
हजुर।
अब यसलाई नियन्त्रण गर्नुपऱ्यो सरकारले। सरकारले अर्को नयाँ कानुन बनाएर अब एसिड छेप्न नपाउने, एसिड छेप्न भनेको चाहिँ अब जस्तै बिहा गरेर डिभोर्स गरेको श्रीमतीलाई पानी छेप्ने अधिकारसम्म हुँदैन भने एसिड छेप्ने अधिकार उसले अब कहाँबाट कसरी गर्यो, यो कानुन बनाउनु पर्यो सरकारले।
तपाईँहरूको परिवारमा अहिले पीडामा छ, यो कुरालाई लिएर सबै नेपाली नै एकदमै दुखी हुनुहुन्छ है।
परिवार पीडामा छ। हजुर।
यो अति नै एउटा पीडा हुन्छ जुन नानीले भोगेर आउनुभएको छ है। यो जस्तै यसको उपचार चाहिँ के छ नानी? यसको रिकभर हुने पुरानै फेसमा आउने अवस्था छ कि छैन?
दाग चाहिँ हाम्रो जीवनभरिको लागि नै बस्छ, तर उपचार चाहिँ भइराखेको हुन्छ। काहीँ काहीँ खुम्चिन्छ। अब मेरो फर्स्टचोटि अपरेसन गर्दा यहाँ थाइको निकाल्नु भएको थियो छाला र यहाँ ड्राफ्ट गर्नुभएको थियो। फेरि सेकेन्डको चाहिँ पेटको निकालेर चाहिँ स्किन यहाँ ड्राफ्ट गर्नुभएको थियो।
जस्तै हजुरको कानमा पनि अहिले समस्या छ है,
हजुर, यो कान चाहिँ बनाउन मेरो बाहिरै लग्नुपर्छ, चाइना लग्नुपर्छ र यसमा चाहिँ धेरै नै पैसा लाग्छ। फर्स्ट टाइममा चाहिँ मलाई अलिअलि सहयोग आएर चाहिँ मेरो उपचार भयो र अहिले चाहिँ कहाँबाट उपचार, कहाँबाट मेरो अपरेसन हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो भएको छ।
के छ सरकारबाट तपाईँहरूलाई केही छ?
सरकारले चाहिँ केही पनि गर्नुभएको हुनुहुन्न। म सरकारलाई भन्न चाहन्छु, मेरो होइन सम्पूर्ण जति एसिड अट्याक परेको छ नि हामी सम्पूर्णको उपचार गराइदिनुहोस् र जो जब गर्न चाहन्छ एकदमै राम्रो जब लगाइदिनुहोस् र जो पढ्न चाहन्छ चाहिँ त्यसले चाहिँ एकदमै राम्रो पढाइ, जहाँसम्म पढ्न चाहन्छ उहाँ चाहिँ त्यहाँसम्म पढाइदिनुहोस् म भन्न चाहन्छु।
देख्नुहोस् त।
र सरकारले चाहिँ एकदमै कडा कानुन गर्नुभयो, किनकि मै बेला कडा कानुन भइदिएको भए सायद आज पविता दिदी हस्पिटलको बेडमा हुनुहुन्थेन होला।
हजुर।
त्यही भएर म भन्न चाहन्छु एकदमै कडा कानुन होस् र एसिड चाहिँ बेच्नमा चाहिँ एकदमै टाइट लागोस् म भन्न चाहन्छु।
जस्तै तपाईँको एसिड आक्रमण गर्ने जो हुनुहुन्थ्यो उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
एकजना चाहिँ बाहिर निस्केको छ र एकजना चाहिँ भित्र छ।
के उहाँलाई चाहिँ निकालिएको हो, निस्केको के हो?
त्यसमा चाहिँ अलिक कोरोना कारणले चाहिँ निकालेको भन्ने सुनिरहेको छौँ त।
हजुर
अनि तिनीहरूको चाहिँ एज चाहिँ 19-20 वर्ष पुगिसकेको छ र त्यसको मम्मी बाबाले चाहिँ नक्कली जन्मदाता बनाएर 12-13 वर्षको पेस गरेर बाहिर निकालेको छ र अलिकति घुस पनि खुवाएको छ जस्तो मलाई लागिरहेको छ। तर कोरोना कारण निस्केको छ भने अब यो सिल गरेको छ वीरगन्ज। म वीरगन्ज खोलेपछि चाहिँ म एकदमै ठुलो आवाज उठाउँछु। अब हामीले चाहिँ चुप्प लागेर बस्यो भएन, किनकि बारम्बार यस्तै घटना सुन्न पाइरहेको छ र मलाई चाहिँ एकदमै दुःख लाग्छ यो घटना, किनकि मेरो छटपटी र मेरो तल यसो मासु गर्दाखेरि, यसो छाला गर्दाखेरि मासु नै खसिरहेको थियो। त्यो चाहिँ पीडा म कसैलाई पनि नहोस् भन्न चाहन्छु। म जस्तो मुस्कान कसैलाई पनि नहोस्। किनकि म आफ्नो सपना लिएर अगाडि गइरहेको थिएँ र त्यसो सपनामा चाहिँ कसैको पनि रोकावट नहोस् भन्न चाहन्छु।
हजुर। तपाईँ पढ्दै हुनुहुन्छ है?
हजुर, म चाहिँ अहिले कोरोना कारण चाहिँ पढ्न अहिले त्यो भएको छ, रोकिएको छ।
रोकिएको छ है? जस्तै हेर्नुहोस् त, अर्को नानी पढाइको लागि भनेर काठमाडौँ जब गरेर बसेको थियो, तर व्यवस्था अहिले हस्पिटलको बेडमा छ है।
हजुर।
एउटा जीवनभरि लाग्ने दाग भयो यो है।
हजुर।
हेर्नुहोस् त, नानीको यो अवस्था छ, अर्को नानीको त्यही अवस्था छ। यस्ता 15-20 जना धेरै नेपालीलाई चाहिँ एसिड प्रहार भइसकेको रहेछ नेपालमा है।
त्यही हो। हजुर।
र म थोरै छ सपोर्ट, किनभने म हिजो मात्रै यो कुराको चाहिँ ईशा दिदीले मलाई पठाउनु भएको थियो है। अनि यो रकम चाहिँ बहिनीलाई लगेर दिनु नि भाग्य भाइ भन्नुभयो। हस्पिटलमा बहिनीलाई भेट्न चाहिँ पाइयो, तर भिडियो लिनको लागि चाहिँ अहिले बन्द गरिएको छ भनिसकेपछि चाहिँ मैले यो भिडियोहरू लिन उहाँहरूको आफन्त र अर्को नानीसँग चाहिँ मैले थोरै कुराकानी गरेँ। यो 20,000 छ दिदी, यो लिनु है।
हजुर, thank you. यो
अनि नानीको लागि चाहिँ म यता नानी पनि समस्या हुनुहुँदो रहेछ, यो चाहिँ म पर्सनल्ली दिन्छु, मसँग पनि त्यस्तो पैसा त छैन। नानीलाई म 10,000 दिन्छु है, तपाईँ पनि समस्यामा हुनुहुँदो रहेछ। अब पीडा त सबैको एउटै नै हो होइन। यहाँ चाहिँ 10,000 छ, यो चाहिँ तपाईँको पढाइको लागि है, जस अब उपचारको लागि त यतिले केही पनि हुँदैन है।
हजुर हजुर हजुर।
यो रकम चाहिँ लिनु होला है। हुन्छ हुन्छ,
हस्, हजुरलाई एकदमै धन्यवाद गर्न चाहन्छु। यसले चाहिँ जे होस् मेरो औषधि चाहिँ किन्न पाइन्छ एक हप्ताको, म चाहिँ त्यो हजुरलाई एकदमै धन्यवाद गर्न चाहन्छु।
एकदम thank you so much. ल
हजुरहरूलाई धेरै धेरै धन्यवाद है। त्यो अब यो अपराधीलाई चाहिँ
तर आवाज उठाइदिनुहोस्, अपराधीले चाहिँ एकदमै जन्म कैदै होस् भनेर, यस्तो घटना हामीलाई नसुन्न पाओस्, हाम्रो नेपालमा यस्तो घटना नसुन्न पाओस्, म चाहिँ यो भन्न चाहन्छु। एकदमै कडाभन्दा कडा सजाय होस् भनेर चाहिँ भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
हजुर, दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् होइन। त्यो अब भनौँ न कति छ नियम त्योभन्दा बढी नै होस् होइन।
हजुर
त्यो ढलौटी राखेर ओरेर चाहिँ के भन्छ त्यो निकाल्ने ओर्ने चाहिँ काम नगरोस्।
हजुर, के भन्नुहुन्छ तपाईँको बहिनीले चाहिँ अहिले तपाईँहरूसँग कुरा गर्दा?
किनकि बहिनीले चाहिँ जन्म कैदै होस्, सकभर फाँसीको सजाय होस्, नभए पनि जन्म कैद नै होस् होइन भन्ने।
उहाँ र उहाँको चिनजान थियो कि छैन? जस्तै जुन एसिड प्रहार गर्ने हुनुहुन्थ्यो नि, जस्तै मोहम्मद अलाम हुनुहुन्छ नि, जो
चिनजान चाहिँ थियो। हजुर, किन चिनजान भयो भन्छिन्छ भने ऊ के अरे
हुन्छ
उसको के अरे उसको ब्याग कारखाना थियो, अनि उसको ब्याग कारखानामा हामी काम गर्न गएको थियो, त्यही भएर चिनजान थियो।
हजुर चिनजान भयो है।
हजुर,
त्यही ब्याग कारखानामा चाहिँ नानी कहिले काम गर्न गएको थियो?
3-4 वर्ष अगाडि गएको थियो अगाडि।
ए 3-4 वर्ष पुरानो हो होइन?
हजुर, त्यही पनि धेरै गरेन, 15-16 दिन गऱ्यो, म गर्दिनँ यस्तो काम भनेर छोडिदिएर आएको थियो।
त्यहाँबाट चाहिँ छोडिदिएको है।
हजुर, हामी 3 दिदी बहिनीले गर्थ्यौँ, ब्याग कारखानामै काम गर्थ्यौँ।
ए त्यहीँ जानुहुन्थ्यो तपाईँहरू चाहिँ रेगुलर गर्दै हुनुहुन्थ्यो?
हजुर, नै गरेको छैन, मैले 2 महिना गरेँ, मेरो ठुलो दिदीले 2-4 महिना गर्नुभयो र बहिनीले 15-16 दिनभन्दा गर्दै गरेन,
हजुर, त्यहाँ केही यातनाहरू दिने त्यस्तो त थिएन है?
त्यस्तो थिएन त्यहाँ त। हजुर
ल एकदमै नानीको उपचार गराउनु होला, नानी नआत्तिनु होला है।
हजुर, हस् त ल, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद है, सहयोग गर्नुभएकोमा।
जे हुनु भइसक्यो है।
अब जस
म चाहिँ भन्न चाहन्छु, चोट हेरेर सोच हेरेर चाहिँ सजाय दिनु पर्यो,
वा
किनकि अब त्यो सोच हेर्नु कस्तो नराम्रो, हाम्रो जीवनभरिको लागि पनि दाग हुन्छ नि, त्यही भएर चोट होइन सोच हेरेर चाहिँ सजाय दिनु पर्यो हाम्रो सरकारलाई, म यो भन्न चाहन्छु।
है, एकदमै यो जुन एसिड प्रहार गर्नेलाई चाहिँ एकदमै कडाभन्दा कडा कारबाही होस्। र दर्शकहरू के भन्न चाहनुहुन्छ यो विषयमा हेर्नुहोस् त, एउटा सानो कलिलै उमेर थियो उहाँहरूको, 20-22 वर्षको सपना बनाउने नै उमेरमा सपना टुटाइएको छ। यो अत्यन्तै दुःखद खबर छ। यसको लागि सपोर्ट मलाई ईशा दिदीले पठाउनु भएको थियो, जो नानीलाई मैले दिएँ 20,000 रुपियाँ उहाँले पठाइदिनु भएको थियो। र बहिनीको पनि अहिले समस्या छ भनेपछि त भोलि तपाईँहरूलाई पनि समस्या पर्ने रहेछ है।
हजुर पर्छ, त्यही त पछिको लागिसम्म छैन,
यहाँ अरूबाट आश गर्ने अवस्था रहेन रहेछ, गभर्मेन्टबाट हुन्छ भन्ने आशा हेर्नुहोस् त बहिनीको त भएन नि त।
भएन। हजुर
त्यस कारणले हामीले अझ ठुलो आवाजले चाहिँ उहाँहरूलाई भन्नुपर्ने भयो है।
हजुर,
देशमा 15 जना जति हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ एउटा जस्तै
त्यही त अहिले अब उपचार खर्च चाहिँ भनौँ न अब यसो सरकारले अलिअलि बिहोर्ने भनेको छ, पछिको भविष्यको लागिसम्म उनीहरूको पनि हामीले अब हेर्नुपर्ने हुन्छ, कसरी गर्ने भन्ने हामीलाई पीडा नै छ, टेन्सनै छ है। त्यो कारणले चाहिँ अब हजुरहरूले अब माया दयाले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब हामीले अब भन्दा पनि हजुरहरूको खुसीले दिनुभयो, त्यही नै हामीलाई खुसी छौँ होइन।
हुन्छ, एकदम thank you so much दिदी है।